25औं संस्करणको क्यान इन्फोटेक 2019 हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घको आयोजनामा यही माघ 15 देखि 20 गतेसम्म भृकुटी मण्डपमा सूचना प्रविधि मेला हुन लागेको हो। सुबिसु क्यान इन्फोटेक 2019 in association with eSewa नाम दिएको मेला 6 दिनसम्म चल्नेछ। क्यानले पहिलो पटक काठमाडौँ बाहिर प्रदेश 1 को विराटनगरमा पुस 19 देखि 23, प्रदेश 2 को वीरगञ्जमा पुस 27 देखि 30, प्रदेश 3 को चितवनमा माघ 25 देखि 29, गण्डकी प्रदेशको पोखरामा फागुन 24 देखि 28, प्रदेश 5 को बुटवलमा फागुन 3 देखि 7 र कर्णाली प्रदेशको सुर्खेतमा फागुन 24 देखि 28 गतेसम्म प्रादेशिक इन्फोटेक आयोजना गर्दैछ। सूचना प्रविधि मेलामा क्यान महासङ्घका सदस्य संस्थाका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहनेछ। मेलालाई व्यवसायीहरूले विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोको रूपमा उपयोग गर्न सक्नेछन् भने अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न पाउनेछन्। यसपटकको इन्फोटेकमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधिलाई समेत समावेश गर्ने प्रयास गरिएको छ। त्यस्तै नयाँ नयाँ सफ्टवेयर, सुरक्षा उपकरण र नेपाली प्राविधिकले विकास गरेका प्रविधि पनि प्रदर्शनमा राखिनेछन्। क्यान महासङ्घले मेलाको यो संस्करणलाई विशेष बनाउन नयाँ नयाँ स्किमहरू ल्याएको छ। मेलामा प्रत्येक 3-3 घण्टामा चिट्ठा मार्फत अवलोकनकर्तालाई गिफ्ट ह्याम्पर प्रदान गरिनेछ भने एकजनालाई प्रत्येक दिन बम्पर पुरस्कार प्रदान गरिनेछ। मेलामा कुनै पनि पुराना इलेक्ट्रोनिक सामान लगेर अवलोकनकर्ताले आकर्षक गिफ्ट या अर्को सामानमा छुट समेत प्राप्त गर्न सक्नेछन्। त्यस्तै नेपालीले निर्माण गरेको दैनिक जीवनमा प्रयोग हुने रोबोट पनि प्रदर्शन गरिनेछ। सूचना प्रविधिको क्षेत्रमा करियर बनाउन प्राविधिक विषय अध्ययनरत विद्यार्थीले मेला स्थलमै बायोडाटा बुझाउन सक्नेछन्। क्यान महासङ्घले ती बायोडाटाहरू IT कम्पनीहरूमा पठाइदिनेछ र रोजगारीको लागि आवश्यक सहजीकरण गरिदिनेछ। क्यान इन्फोटेकको मुख्य प्रायोजक सुबिसु केबल नेट प्राली हो भने एसोसिएट प्रायोजक इसेवा फोन पे प्राली हो। त्यस्तै सिल्भर स्पोन्सरमा SHTC international, S power BP प्राली र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन रहेका छन् भने अफिसियलमा नेपाल टेलिकम र नेपाल क्लियरिङ हाउस लिमिटेड रहेका छन्। त्यस्तै official bank Prabhu bank, official payment partner FI soft, online ticketing partner eSewa, official SMS partner Sparrow SMS, official ISP Subisu रहेको छ। क्यान इन्फोटेकको official insurance Prabhu insurance limited हो। प्रभु इन्स्योरेन्सले प्रदर्शन स्थल र स्टलको 2 करोड रुपैयाँ बराबरको बिमा गर्नेछ। त्यस्तै कम्पनीले प्रत्येक स्टललाई 5वटा बिमा पोलिसी प्रदान गर्नेछ। कुल 175वटा स्टल रहने मेलामा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile SSO series, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, आइसिटी कलेज तथा training institute, software solutions, payment solutions लगायतका स्टल रहनेछन्। मेला अवलोकनको लागि सर्वसाधारणलाई प्रवेश शुल्क रु 100 र विद्यार्थीलाई रु 50 तोकिएको छ। माघ 17 गते बिजनेस डेका दिन भने सबैले 100 रुपैयाँ प्रवेश शुल्क तिर्नुपर्नेछ। आम जनमासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजित मेलामा अनलाइन टिकटको व्यवस्था मिलाइएको छ भने सूचना प्रविधि प्रयोगलाई बढावा दिने उद्देश्यले अनलाइन टिकट खरिदमा 10% छुट प्रदान गरिएको छ।
नजिकै आइसक्यो, धेरै नै तयारी गरिरहेछौँ हामीहरू। अब यसपालि मलाई लाग्छ भव्य रूपमा सम्पन्न गर्छौँ होला। यस वर्ष चाहिँ हामीले एउटा यो इनोभेटिभ एउटा प्याभिलियन राख्न खोज्दैछौँ, जसमा चाहिँ हाम्रो technology utilization in human livelihood भन्ने विषयमा चाहिँ हामीले एउटा प्याभिलियन ल्याउँदैछौँ। त्यसमा चाहिँ हामीले विभिन्न क्षेत्र, किनभने अहिलेसम्म हामीले के गरेका थियौँ भन्दाखेरि सूचना प्रविधि भनेर हामीले खालि कम्प्युटर विषयमा मात्रै त्यसको प्रदर्शनी र त्यसको किनबेचहरू हुन्थ्यो भने योपालि चाहिँ सूचना प्रविधिलाई प्रयोग गरेर आफ्नो ह्युमनले आफ्नो प्रत्येक दिनचर्या काममा कसरी त्यसलाई मोर प्रोडक्टिभ बनाउन सक्छ भन्ने विषयमा योपालि नयाँ किसिमको प्रदर्शनी राख्दैछौँ। त्यसमा चाहिँ जस्तै एजुकेसनमा कसरी शिक्षालाई चाहिँ स्मार्ट वेमा शिक्षा दिन सकिन्छ टेक्नोलोजीको प्रयोग गरेर। त्यसै गरेर विद्यार्थीहरूले नयाँ नयाँ प्रोजेक्ट्सहरू गरेका हुन्छन् जसलाई चाहिँ हामीले भोलि इन्डस्ट्रीमा पनि कन्भर्ट गर्न सक्छौँ। नयाँ रोबोटिक्सको उत्पादनहरू गरेका छन्। अहिले पनि हामीले नेपालमा केही जस्तै नौलो रेस्टुरेन्टले चाहिँ रोबोटबाट खाना सर्भ गरिरहेको छ, त्यस्तै किसिमका नयाँ प्रविधिहरू जसलाई चाहिँ हामी भोलि इन्डस्ट्रीमा कन्भर्ट गर्न सक्छौँ, त्यस्तो किसिमको कुराहरू चाहिँ हामीले योपालि राख्ने प्रयास गर्दैछौँ। त्यसै गरी मेडिकलमा पनि हामीले केही नयाँ प्रविधिलाई प्रयोग गरेर कसरी हामीले चाहिँ आफ्नो जीवन स्तरलाई सजिलो बनाउन सक्छौँ भन्ने कुरालाई हामी प्रदर्शनी गर्दैछौँ भने एग्रिकल्चरमा पनि तपाईँको साधारण कुराहरू जस्तै फर्टिलाइजर सूचना प्रविधिलाई प्रयोग गरेर कसरी युज गर्ने र कसरी छर्ने, बिउहरू कसरी रोप्ने होइन। त्यस पछाडि तपाईँको साधारण तपाईँको एउटा फोटो खिचेर क्यामेरा आफूसँग भएको एउटा क्यामेरा सेटअप भएको फोनमा चाहिँ फोटो खिचेर त्यसलाई के रोग लागेको छ या त्यसलाई फर्टिलाइजर पुगेको छ कि छैन भनेर थाहा पाउने हो। त्यो किसिमको नयाँ प्रविधिहरू हामीले ल्याउँदैछौँ। र योपालि चाहिँ हामीले नयाँ प्रडक्टहरू कसैले लन्च गर्न चाहनुभयो भने पनि यही प्याभिलियनभित्रै उहाँहरूले चाहिँ नयाँ प्रडक्ट लन्च गर्नु, आफ्नो बेग्लै छुट्टै सेमिनार गरिराख्नु पर्दैन, आफूले छुट्टै इभेन्ट गरिराख्नु पर्दैन, यहीभित्र आएर पनि गर्न सक्नुहुन्छ उहाँहरूले।
एक्चुली इन्फोटेक 1994मा ब्लू स्टारबाट चाहिँ सुरु भयो होइन। त्यो बेला चाहिँ टोटल कन्सेप्ट चाहिँ एलेन तुलाधरको थियो र त्यसलाई एक्जिक्युसन गर्ने चाहिँ सिएन उपाध्याय भन्ने थियो। फर्स्ट इन्फोटेकमा जम्मा जम्मी 2700 भिजिटर थियो र 36वटा स्टल थियो र त्यो बेला चाहिँ त्यो स्टल राख्नलाई पनि दोकान दोकानमा गएर ल राखिदिनु पऱ्यो, गरिदिनु पऱ्यो भन्नुपर्ने। तर बेसिक प्रिन्सिपल चाहिँ के हो भनेदेखि यो एवेरनेस क्रिएट गर्ने नै हो, साक्षरता क्रिएट गर्ने नै हो होइन। र त्यस पछाडि 2000 सालमा चाहिँ हामीले बिआइसिसीमा चाहिँ गयौँ। त्यहाँ चाहिँ झन्झन्दै 72वटा स्टल, त्यो बेला झन्झन्दै 47,000 भिजिटर भयो र अलिकति बिग वेमा भयो त्यहाँ, किनभने त्यो ठाउँ पनि राम्रो थियो होइन। अलिकति मार्केटिङ टिप्सहरू यो त्यो सबै लगायो त्यहाँ। इभन मलाई अहिले पनि याद छ, त्यो लाइन चाहिँ यतापट्टिको ढोकाबाट उता दक्षिणतिरको ढोकासम्म थियो क्या, यति लामो लाइन है, सबै यङै यङहरू। र फेरि त्यहाँ त्यो स्टल बनाउनेहरूले पनि एकदम दिल खोलेर, पैसा खोलेर चाहिँ पकेट पनि खोलेर दिल पनि खोलेर बनायो होइन। त्यसले गर्दाखेरि कस्तो माहौल भयो भने त्यहाँ जाँदाखेरि विदेशमै गएको हो कि जस्तो फिल हुने कि। अब तपाईँहरू त अलि सानसानै होला त्यो बेला। एनिवे त्यस पछाडि अब यो विकासक्रम चाहिँ हुँदै गयो र मेरो पालोसम्म बिआइसिसीमा भयो। त्यस पछाडि बिआइसिसीमा यही संविधान सभा बस्न आइसकेपछि अनि क्यानले चाहिँ यो मेलालाई चाहिँ प्रदर्शनीमा चाहिँ सार्नुपर्ने भयो। मेला चाहिँ अलिकति बिग त भयो, ठुलो त भएर गयो, तर अब जुन किसिमको झक्कास भन्छ नि, एउटा चाहिँ ग्ल्यामर टाइपको जुन थियो, अब त्यो बेला चाहिँ भनौँ न यो मोबाइलहरू यिनीहरूको चाहिँ फेसन सोहरूदेखि अनेक हुन्थ्यो क्या त्यहाँ, त्यस्तो खालको अलिकति घट्यो। तर पनि अब नम्बरको हिसाबमा, ठाउँको हिसाबमा त यो प्रदर्शनी अलिक ठुलै छ उताभन्दा होइन, त्यस्तो भएको हो।
अब क्यान इन्फोटेकको पृष्ठभूमि मैले दिइरहनु पर्ने जस्तो मलाई लाग्दैन, किनभने यो आफैमा पनि एउटा चाहिँ सूचना सञ्चार प्रविधिको कुम्भ मेलाको रूपमा स्थापित भइसकेको छ। आम जनमानसमा यो एकदम पपुलर छ। अब त्यसकारण मलाई लाग्छ जुन किसिमको एउटा क्यान इन्फोटेकको माहौल छ, अब त्यो माहौलमा परिचय भन्दा पनि हाम्रो उद्देश्य जे छ त्यो हिसाबले हामीलाई चल्नको लागि चाहिँ जुन हिसाबले आम पब्लिकदेखि लिएर गएर सञ्चार कर्मीज्यूहरूले जुन एउटा हामीलाई मद्दत गर्नुभएको छ, त्यसको म जहिले पनि कण्ठमुखले चाहिँ उहाँहरूलाई एकदम धन्यवाद दिन्छु र अहिले पनि दिन चाहन्छु। र पृष्ठभूमिको कुरा गर्दाखेरि क्यान इन्फोटेक आजको मितिमा सूचना सञ्चार प्रविधिको एउटा चाहिँ लेटेस्ट टेक्नोलोजी देखाउने एउटा थलोको रूपमा चाहिँ विकास भएको मैले पाएको छु।
धेरै राम्रोसँग चलिरहेछ। सुबिसु क्यान इन्फोटेक 2019 in association with eSewa जुन आइरहेछ तपाईँको इपे, धेरै राम्रोसँग तयारी भइरहेछ। अब हाम्रो टाइम थोरै बाँकी छ, भनौँ धेरै टाइम गइसक्यो र लगभग हाम्रो भित्रको हलहरू सबै बुक भइसकेको छ, बाहिरको हलहरू अलिअलि बाँकी छ र स्पोन्सरहरू पनि मेन स्पोन्सर भइसक्यो, इन एसोसिएट भइसक्यो, सिल्भर भयो, दुई तिनवटा स्पोन्सरहरू अन the way छ, त्यो पनि आउँदैछ, चाँडोभन्दा चाँडो आइपुग्छ त्यो पनि।
तयारी हामी भव्य रूपमा गरेका छौँ। यसपालिदेखि हामीले काठमाडौँमा मात्र नभएर यसलाई प्रादेशिक लेभलमा पनि इन्फोटेकहरू आयोजना गरेका छौँ। कतिपय प्रादेशिक लेभलका इन्फोटेकहरू सुरु भइसकेका छन् र बिचमा चाहिँ हाम्रो केन्द्रको छ र यसको तयारी पनि हामीले पूर्ण रूपमा गरेका छौँ। प्रविधि आफैमा नयाँ हो, हरेक पल पलमा यसको चाहिँ परिवर्तन भएको अवस्था छ र पनि अहिले हरेक सेक्टरमा जस्तै कृषि हुनसक्छ, पर्यटन हुनसक्छ, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा नयाँ प्रयोग के छ भन्ने कुरालाई चाहिँ हामी प्रदर्शन गर्न खोजेका छौँ। र सँगसँगै नेपालमा पनि जुन नेपाली प्राविधिकहरूले चाहिँ उत्पादन गरेका सफ्टवेयर र हार्डवेयरका कुराहरूलाई पनि हामीले चाहिँ यसपालि राख्न खोजेका छौँ।
अब यो तयारीको क्रममै छौँ र आज हामी प्रेस मिट जुन गरेका छौँ 25औँ Subisu क्यान इन्फोटेक in association with eSewa, करिब करिब 60% हामी कम्प्लिटमा छौँ र 80% जति स्टल बुक भइसकेको स्थिति छ। र यसमा हामी योपालि नयाँ नयाँ इनोभेसनहरू विभिन्न सेक्टरमा, जस्तै टुरिज्म सेक्टर भयो, एजुकेसन सेक्टर भयो, हेल्थ सेक्टर भयो, एग्रिकल्चर सेक्टर भयो, त्यतातिरको नयाँ नयाँ इनोभेसनहरू के छ भन्ने कुराहरू यो वर्ष मेलामा हामी सोकेस गर्छौँ। र साथै नयाँ नयाँ इनोभेसनका साथ इन्टरप्रेन्योरहरूलाई जो नयाँ केही जाँगर लिएर आउनु भएको छ उहाँहरूको लागि केहीलाई डिस्काउन्ट रेटमा र केहीलाई फ्री नै स्टल हामी दिने जमर्को पनि राखेका छौँ। र समग्र रूपमा हामी जे होस् 80% हाराहारीमा हामी आफ्नो तयारी गरिसकेको अवस्था छ।